असार 15 हामी राष्ट्रिय दृष्टिकोणले कृषकहरूको देश, झन्डै केही वर्ष अगाडिसम्मको तथ्याङ्कमा चाहिँ 90% कृषक थिए, अहिले पनि 80% हाराहारीमा कृषकहरू छन्। हामी केही वर्ष अगाडि हेर्ने हो भने यो देश चाहिँ अन्य निर्यात गर्थ्यो, अहिले हामी अन्न विदेशबाट झिकेर खानुपर्ने स्थिति छ। आजै 15 गतेलाई चाहिँ हामीले धानदिवसको रूपमा पनि मनाइरहेको छौँ। र कृषिलाई आधुनिकीकरण गर्ने र कृषिको विविधीकरण गर्ने, यो क्यास क्रप जस्ता चाहिँ यो नगदी बालीको निम्ति जुन प्रोत्साहन गर्ने र त्यो प्रोत्साहन मात्रै होइन, त्यसको बजारको व्यवस्थापन गर्नुपर्ने सबभन्दा ठुलो आवश्यकता छ। हुन त म कृषकै हुँ, कृषककै छोरो भएर तपाईँहरूको बिचमा आइपुगेको हुँ, तर मलाई त्यति ज्ञान थिएन। अस्ति नुवाकोटबाट फर्किँदा फर्किँदै आफ्नै जिल्ला पऱ्यो, यत्रो ठुलो मकै राखेर छ, एउटा चाहिँ नि के भने काठमाडौँ ल्याउनुको निम्ति ट्रक, मिनी ट्रकमा हालिदिएर मैले मोटर रोकेँ। ए भाइ मलाई पनि 25-30 घोका मकै देऊ न भने मैले चिनेको थिइनँ। अनि कति एउटाको भने 5 रुपियाँ मकै। मैले काठमाडौँमा किन्न पठाउँदा त्यही मकै 20 रुपियाँमा किनेको छु। भनेपछि त्यहाँको कृषकले पाउने मार्जिन र यहाँ उपभोक्ताले किन्नेमा 15 रुपियाँ फरक त मेरै अनुभवले अनुभव गर्यो। अनि त्यसपछि फेरि त्यहाँबाट गर्दा गर्दा नमस्ते गरेँ, को को आइपुग्यो, कहाँ दाइ तपाईँलाई मकै मैले पैसा तिर्नुपर्छ भने 15-20 रुपियाँ हालिदिएँ। तर मैले त्यो मूल्य 5 रुपियाँ मूल्य त्यहाँबाट त्यो ट्रकमा हालिदिएँ। काठमाडौँमा तपाईँले एक घोकाको 20 रुपियाँ घटिया पाउनुहुन्छ। भन्दाखेरि यो कृषकहरूले मेहनत परिश्रम र मजदुरी गरेर चाहिँ जुन उत्पादन गर्छन् त्यो उत्पादनको मूल्य त सबै बिचमा दलालले खाइरहेको स्थिति छ देशमा। यी धेरै चिजको व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ।